Welcome छ हजुरहरूलाई यस युट्युब च्यानलमा र तपाईँहरूलाई आज मैले प्रसारण गरिरहेको छु एउटा रमाइलो कुराकानी। हाम्रो नयाँ भनौँ कि पुरानो भनौँ, एकदम मिल्ने साथी पनि हो उहाँ र तपाईँहरूलाई यो सरप्राइज पनि हुनेछ कसरी यो भइरहेको छ र म कहाँ छु भन्ने कुरा तपाईँहरूलाई थाहा छैन होला। आज हाम्रो सामु हुनुहुन्छ विष्णु गिरीजी। नमस्ते, हजुरहरूलाई स्वागत छ यस कार्यक्रममा।
नमस्ते।
सन्चै हुनुहुन्छ त हजुरहरू?
सन्चै छ, हजुरलाई कस्तो छ?
मलाई नि सन्चै छ।
सो।
अनि हजुरहरूको अफ्रिकन लाइफ चाहिँ कस्तो चलिरहेको छ?
अफ्रिकन लाइफ रमाइलो छ। ड्युटी गऱ्यो, यसो फुर्सदको बेलामा आयो, टिकटक बनायो, अनि कोही बेला चाहिँ मुड अफ मुड भयो भने म्युजिक भिडियो नै सुट गरिदिने म त। यस्तो भइरहेछ।
ए अँ, अनि साँच्चै हजुरको राजा रानी गीत भन्ने आउँदैछ बजारमा, अनि यसको प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ हजुरले?
नि। राजा रानी को सुट चाहिँ कम्प्लिट भएको छ। हामीले चाहिँ 2 दिन लगाएर सुट चाहिँ कम्प्लिट गरेका छौँ। अनि गीत चाहिँ एकदम राम्रो छ।
अनि वैशाख 21 गते नै आउने हल्ला थियो गीत त, तर अहिलेसम्म पनि आएन, तर किन आएन त?
वैशाख 21 गते हामीले चाहिँ रिलिज गर्न सकेनौँ केही प्राविधिक कारणले गर्दाखेरि, त्यही भएर चाहिँ हामीले डेट।
ए, त्यस्तो गाह्रो भयो है। अनि विदेशमा नि गीत सुट गर्नु त्यस्तो गाह्रो हुन्छ र हजुर?
विदेशमा त अनि गाह्रो हो नि, आफ्नो देशमा भइदिएको सपोर्ट हुन्छ, साथ हुन्छ, लोकेसनको प्रब्लम हुँदैन। यहाँ चाहिँ लास्टै गाह्रो हुन्छ।
ओहो, गाह्रो नै भएछ है। ठिकै छ त्यही पनि, तर तपाईँको त्यो पहिलो गीत सान्नाले त देशै खायो, त्यसमा तपाईँ कतिको खुसी हुनुहुन्छ त?
म मेरो प्यारो दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सानो नानीलाई चाहिँ धेरै माया गर्नुभएको थियो, अनि आशा छ यो राजा नानीलाई पनि धेरै माया गर्नुहुनेछ भन्ने।
अनि तपाईँले अहिले निकाल्न लाग्नुभएको यस राजा रानी गीतबाट चाहिँ दर्शकबिनहरूले के पाउनुहोला त?
राजा रानीको गीतबाट दर्शकले फेरि त्यही नयाँ फेरि चाहिँ रमाइलो गीत, अनि अफ्रिकनहरूले फेरि नेपाली गीतमा नाचेको, साडी लगाएर ढाकाटोपी लगाएर नाचेको, अनि स्पेसली यहाँका सानसाना बच्चाहरूले नाचेको त्यो एक्सपिरियन्स पाउनुहुन्छ यसपालि। अनि गीतको शब्दहरू राम्रो छ, सबै राम्रो छ।
अनि साँच्ची के अहिलेको यस गीतले हजुरलाई अझै सफलता देला भन्ने हजुरलाई लाग्छ त?
सफलता त देला नदेला अब त्यो आफ्नो ठाउँमा छ, तर मेरो चाहिँ मनको चाहना चाहिँ थियो अझै अर्को राम्रो गीत गरौँ भने, त्यो चाहिँ पुरा भएको छ। अनि आशा छ दर्शकको माया पाए हुन्छ मलाई।
तर विष्णुजी जे भनौँ है, हजुरको फ्यान फलोइङ चाहिँ एकदम बढिरहेको छ। हामी जता गए पनि हजुरको नाम गुणगान भइरहेकै हुन्छ, यसमा तपाईँलाई के लाग्छ?
उहाँहरूलाई चाहिँ उहाँहरूको माया हो, उहाँहरूको मायालाई चाहिँ म एकदम आत्मसात गरेर नै अगाडि बढिरहेको छु अनि माया पाइराखौँ।
अनि विष्णुजी, यस गीत लगत्तै हजुरको यस राजा रानीको मोडल रानी साहिबासँग चाहिँ हजुरको चाहिँ बिहे नै भइसक्यो जस्तो चाहिँ कुरा हल्ला आउँछ बजारमा, यसको बारेमा के भन्नुहुन्छ हजुर?
म उहाँसँग नै सोध्न चाहन्छु, Are you married?
No, we are not. No.
Okay, उहाँले भनिसक्नु भएको छ हामी चाहिँ म्यारिड होइन, we are just friend and we are just doing our part.
अनि विष्णुजी, तर तपाईँको यस फेसबुक, टिकटक, अरू इन्स्टाग्राममा पनि यस हजुरको रानीसँगको पोस्टमा चाहिँ लाइक हुन्छ नि, हजुरको वैवाहिक जीवनको लागि शुभकामना, कङ्ग्रेचुलेसन जस्ता कमेन्टहरू आइरहेको हुन्छ। यसमा एकदम कुराहरू अहिले एकदम बजारमा आइरहेको छ। के तपाईँले यो सबै गीत चलाउनुको लागि नाटक गर्नुभएको त होइन नि?
नाटक होइन, अब हामीले चाहिँ गीतकै क्रममा लिएको सुटहरू थियो, फोटोसुटहरू नै पोस्ट गरेका थियौँ। अनि साथीहरूले चाहिँ अब बिहेको सिजन चलिरहेको थियो वैशाख महिनामा होइन, उहाँहरूलाई लाग्यो होला अब बिहे नै गरेको जस्तो लागेर होला।
अनि विष्णुजी, ल अब भन्नुहोस् न त हजुरको यस नयाँ गीत राजा रानीको बारेमा, यो चाहिँ रचनाकार को हुनुहुन्छ र सङ्गीतकारहरू, गायिकाहरू, यसको बारेमा अलिकति खुलस्त गरिदिनुहोस् न।
राजा रानीको शब्द चाहिँ हाम्रो शिव हमाल, हाम्रो सर्जक दाजु शिव हमालजीको हो। अनि गाउने मेल चाहिँ हाम्रो श्रीधर अधिकारी साथी हुनुहुन्छ अनि अस्मिता अधिकारी बहिनी। अनि यसको रेकर्डिङ चाहिँ 1DB स्टुडियोमा भएको हो। अनि यसको चाहिँ रिलिज चाहिँ हामीले वैशाख 25 गते विष्णु गिरी अफ्रिका भन्ने जुन चाहिँ मेरो आफ्नै च्यानल हो त्यसमा चाहिँ गर्दैछौँ।
आशा छ तपाईँको यस गीतले चाहिँ धेरै सफलता मिल्नेछ, सबैजना खुसी हुनेछ, दङ्ग पर्नेछ, हजुरको गीत सुनेर रमाउनेछन्। ए साँच्चै विष्णुजी, हजुरको त बिहे भएको छैन नि है? अनि हजुरले साँच्चीकै यस हाम्रो यस यति राम्री मोडल रानीलाई चाहिँ आफ्नो वैवाहिक जीवनमा लिएर आएर चाहिँ रानी बनाएर राख्न खोज्नु भएको त छैन नि?
नै नै, त्यस्तो प्लान चाहिँ छैन। उहाँहरू चाहिँ हाम्रो चाहिँ अब एउटा प्रोजेक्ट जस्तो हुन्छ, उहाँको काम जस्तो पनि हुन्छ होइन। उहाँ चाहिँ केही उहाँलाई चाहिँ मैले एउटा काम दिएको थिएँ केही दिनको लागि, ल काम गर्नुहोस्, यसको चाहिँ यति पेमेन्ट हुन्छ भनेर भनेको थिएँ। त्यो काम सकेपछि हामी छुट्टिन्छौँ। एज अ फ्रेन्ड चाहिँ हामी चाहिँ कोही कोही बेला भेट चाहिँ हुने नै छ हाम्रो चाहिँ गीत प्रमोसनको लागि, नत्र चाहिँ हाम्रो काम सकियो आजबाट।
ए ल, एकैछिन है त हजुरले एकैछिन। अब हजुरको रानी नभए पनि हाम्रो राजा रानी गीतको रानी मोडलनीसँग चाहिँ एकपल्ट सानो कुरा गरौँ नि त। Hello miss, how are you?
I'm fine, thank you.
How was your experience in Raja Rani?
It was cool, it was nice, and also challenging based on the fact that I don't speak Nepal. It was difficult for me to learn the language because I was still lip sync. And it was quite difficult. I spent about 5 to 6, let's just call it a week, for me to learn my lyrics.
Oh, okay, now can you sing a song for us from this Raja Rani song?
Okay.
Wait, let me sing so and you catch for me there, okay?
Okay.
So I'll sing the first lyrics and you so that it will be easy for you to catch up.
Okay, no problem.
Okay. देखेर नि नदेखे जस्तो गर्छु र मैसाब किन हो किन, बुनेर नि नबुने जस्तो गर्छु र मैया किन हो किन, अब राजा रानी भई, अब राजा रानी भई।
Mommy, why are you making me laugh now?
Oh, you can do it.
Okay. I made it cool. I made it cool. Mommy, necessary. Necessary.
Wow.
हुन त सजिलो त कहाँ हुन्छ होइन, विदेशको मान्छेलाई नेपाली गीतमा लिपसिङ गर्न या सिक्नलाई, त्यही पनि उहाँले चाहिँ यतिको कोसिस गर्नुभएको छ। I really want to say thank you, Sani, for trying your best to lip sync the song, do acting in the Nepali song, and the way you dance.